आफ्नो कार्य सम्पादनद्वारा प्रष्ट गर्नुहुन्न भन्ने कुरा त यो कुनै दुई मतै छैन के।
शङ्का छ।
किनभने अहिले 3 जना मन्त्रीमण्डल गठनले हामी तलब लिन्नौँ, भत्ता लिन्नौँ, गाडी चढ्दैनौँ, त्यो त एउटा सर्कलबाट देखिरहेछ त, देश समृद्धितर्फ गइरहेको देखिरहेछ त। उहाँले मन्त्रीको स्वकीय नराख्ने, पिए नराख्ने भने लाखौँ करोडौँ पैसा त्यहीँबाट बचिरहेछ। कुलमान घिसिङको
तर यदि त्यो केही पनि लगेन भने के खाएर बाँच्छन् भन्ने कुरा पनि प्रश्न उठेको तपाईँले चाहिँ सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। अनि फेरि भोलि चाहिँ कपुर सम्पत्ति उहाँहरूले चाहिँ गर्न खोज्नुभयो भने करप्सन सुरु होला,
उहाँहरूले जीवन्त सुशीला कार्कीले त्यस्ता त्यस्ता व्यक्तिहरू ल्याउनु भएको छ जुन कि यो देशलाई विकास र समृद्धितर्फ लैजाउन्,
6 महिनामा ढोका खोलुन्।
ढोका खोलुन् भन्ने व्यक्तिहरूलाई आफ्नो मन्त्री परिषदमा उहाँले अटाउनु भएको छ। उहाँहरू सम्पूर्णले गर्नुहुनेछ भन्ने यो देशले विश्वास गरेको छ। एउटा मोहन सुनारले मात्रै होइन, यो देशले नै विश्वास गरेको छ। उहाँ हो खगेन्द्र सुनार, एउटा खगेन्द्र सुनार मात्रै होइन, उहाँहरूको टिम छ। अब तपाईँको देशैभरि एउटा सर्कल छ, एउटा दलितका लागि दलित अभियान भन्ने कुरा उहाँ मन्त्रीमण्डलमा जाने बित्तिकै त्यो अभियान सकिन्छ भन्ने त छैन नि त।
दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ देशैभरि एउटा व्यापक समाचार बनिरहेको छ। दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनार यति बेला चाहिँ मन्त्री बन्दैछन्। अब मन्त्री बन्दैछन् भनेर चाहिँ यति बेला चाहिँ राष्ट्रिय समाचारमा व्यापक बनिरहेको छ भने यति बेला कर्णालीमा पनि व्यापक त्यत्तिकै छ। अब हामीले चाहिँ कर्णालीका एउटा युवकलाई सोध्दैछौँ। हामी चाहिँ आज हामीसँग हुनुहुन्छ मोहन सुनार, उहाँसँग म सोध्नेछु। उहाँ चाहिँ यति बेला चाहिँ खगेन्द्र सुनारको समर्थक पनि हुनुहुन्छ। उहाँसँग के साँच्चीकै खगेन्द्र सुनार मन्त्री बन्दै हुनुहुन्छ त? दलितको प्रतिनिधित्व गर्दै उहाँ चाहिँ मन्त्री बन्नुभएको कुरा चाहिँ यति बेला व्यापक हुँदैछ। उहाँ चाहिँ अब मन्त्री छिट्टै बन्दै हुनुहुन्छ। अब कुन मन्त्री बन्दै हुनुहुन्छ, अब साँच्चीकै बन्ने हो कि होइन भन्ने कुरा हामीले चाहिँ वास्तविक रूपमा चाहिँ हामीसँग मोहन सुनार हुनुहुन्छ। मोहन सुनारसँग हामीले कुराकानी गर्न चाहन्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
के छ यति बेला चाहिँ खगेन्द्र सुनार जुन चाहिँ कर्णालीको एउटा युवा, जुन चाहिँ सामाजिक अभियन्ता, जुन चाहिँ दलितको लागि चाहिँ थुप्रै काम गर्दै आउनुभयो, यति बेला चाहिँ मन्त्री बन्ने भन्ने कुरो व्यापक चर्चामा आइरहनु भएको छ, के साँच्चीकै हो त?
यो त साँच्चीकै भन्दा पनि तपाईँहरू मिडियाकर्मी साथीहरूले नै आज उहाँलाई यो ठाउँ र यो स्थान देखाउनु भयो। उहाँका आवाजहरू विश्वभरि बुलन्द गर्ने एउटा नेसनल रूपमा र इन्टरनेसनल रूपमा एउटा आवाजलाई बुलन्द गर्दै यहाँसम्म यो ठाउँमा उभ्याउनु भयो। तपाईँहरूलाई त यो कुराको जानकारी हुनुपर्ने कुराहरू हो त। तपाईँहरूले सोध्नुभन्दा अगाडि आज खगेन्द्र सुनारको नेपालमा युवाहरूप्रतिको क्रेज र तपाईँको 60-65 लाख दलित युवाहरू र दलितहरूको माग एकमात्र हो आज खगेन्द्र सुनार। त्यसमा पनि उहाँले तपाईँको महिला नेपाल देशको पहिलो प्रधानमन्त्री सुशील बन्दै गर्दा सुशीला कार्कीलाई उहाँले आमा भनेर सम्बोधन गरिसक्नु भएको छ।
भन्दै गर्दा अब आमाले छोरालाई चाहिँ मन्त्री बनाउने कुरा आयो।
हामी देशमा छडिएर रहेका तपाईँको 60 लाख दलित समुदाय त उहाँको हामी छोराहरू हौँ भनेर खगेन्द्र सुनारले भनिसकेपछि आमाले त छोराहरूलाई संरक्षण गर्ने र 60 लाख दलितको प्रतिनिधिको रूपमा खगेन्द्र सुनारलाई लिने कुरा त उहाँ प्रधानमन्त्रीको शपथ ग्रहण खाँदैन, उहाँले त्यो सङ्कल्प गरेर जानुभएको थियो भन्ने कुरा उहाँले सामाजिक सञ्जाल मार्फत र मिडियाकर्मीहरूलाई जानकारी दिनुभएको थियो। समावेशी मन्त्री परिषद गठन हुन्छ भनेर उहाँले पहिला नै जानकारी गराइसक्नु भएको थियो। यो कुरा तपाईँहरूलाई जानकारी हुनैपर्ने कुरा हो।
अब यो कुरा चाहिँ दलितको लागि चाहिँ अब खगेन्द्र सुनार मन्त्री बनिसकेपछि दलितको चाहिँ एउटा आवाज चाहिँ जाने भयो भन्ने कुरा छ। यसमा चाहिँ के खगेन्द्र सुनारले जसरी सडकमा चाहिँ उहाँको आवाज चाहिँ बुलन्द छ, देशैभरि भन्दा पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उहाँको आवाज यति बेला गुन्जिन्छ, त्यत्तिकै आवाजभित्र पनि गुन्जिने हो कि उहाँको आवाज चाहिँ म्युटमा बस्नुहुने हो कि के हुने होला जस्तो लाग्छ तपाईँलाई?
त्यो त यो देशले, यो देशका जनताले, यो देशका युवाले उहाँप्रति गरेको आशा भरोसा र बाहिर सडकमा हुँदा पनि उहाँले एउटा जिम्मेवारी नहुँदा पनि एउटा यो युवाहरूप्रतिको आशा र युवाहरूप्रतिको जिम्मेवारी र कर्तव्य आफूले कुनै जिम्मेवारीमा नहुँदा पनि काँधमा बोकेर यो मृत्युलाई जितेर शिरमा कफन बाँधेर हिँडेको खगेन्द्र सुनार आज पद र प्रतिष्ठामा पुग्दा बित्तिकै यो दलित समुदायको न्याय र यो नेपालभरि देशैभरि रहेका युवाहरूको न्यायको लागि त उहाँ पछाडि हट्ने कुनै किसिमको त्यस्तो दुई मत छँदै छैन।
जितेर
तपाईँहरू मिडियाकर्मीहरूले पनि त्यो किसिमले खगेन्द्र सुनारको स्पष्ट वक्ता र स्पष्ट कर्तव्यनिष्ठ जिम्मेवार व्यक्ति हुन् भनेर हजुरले यो कुरा जनतामाझ तपाईँहरूले प्रश्न राख्नुपर्छ यो कुरा पनि।
खगेन्द्र सुनारले जुन चाहिँ अघिल्लो सरकारलाई यतिसम्मको भन्नुभयो कि उहाँले अन्य कुरा मुद्दा पनि जोड्नु भएको थिएन, दलितका लागि मात्रै मुद्दा सम्बोधन गर्नुहुन्थ्यो उहाँले। अब के साँच्चीकै अबको सरकारमा चाहिँ रहँदै गर्दाखेरि दलितको मात्रै त भनेर उहाँले चाहिँ एउटा सिङ्गो देशको मन्त्री बन्दै हुनुहुन्छ, दलित मात्रै हो कि अन्य समुदायले पनि हेर्ने हो त्यसरी भन्ने कुरा चाहिँ यति बेला चाहिँ मान्छेहरू कोही चाहिँ दलितको लागि मात्रै हेर्छ, उसलाई चाहिँ मन्त्री बनाउनु हुँदैन भन्ने कुराहरू कतै कतै प्रश्नहरू आइरहेका छन्, त्यस्ता आवाजहरू उठिरहेका छन्। के भन्नुहुन्छ तपाईँले?
हिजो एउटा दलित समुदायको छोरा 60 लाख दलितको प्रतिनिधित्व गरेर हिँड्दै गर्दा एउटा दलितहरूको आवाज, विहीनहरूको आवाज भएर ऊ हिँडिरहेको मान्छे, बेसहाराको आवाज भएर हिँडिरहेको मान्छे आज जुन नेपाल देशको पहिलो महिला प्रधानमन्त्री जुन छोरा सम्मान उहाँले आज समावेशीबाट उहाँलाई मन्त्री बनाउँदै गर्दा उहाँलाई देशको मन्त्री बनाउनु भएको छ। देशको मन्त्री बनाउँदै गर्दा उहाँले समग्र देशका युवा र नेपाल देशमा विभिन्न किसिमका युवाहरूलाई रोजगार र विभिन्न किसिमका सिपमूलक र देशलाई उन्नति र प्रगतितिर लग्ने काम त उहाँले गर्नुहुन्छ भन्ने उहाँको क्षमताले प्रदर्शन गरेको कुरा हजुरहरूलाई जानकारी छ त। देश विदेशमा उहाँको कति क्रेज छ, खगेन्द्र सुनार हुनुपर्छ हुनुपर्छ। अहिले चौतर्फी मिडियामा हेर्नु खगेन्द्र सुनार मन्त्री बन्दै हुनुहुन्छ, खगेन्द्र सुनार मन्त्री बन्दै हुनुहुन्छ। उहाँले बारम्बार भन्नुभएको छ मलाई मन्त्री बन्ने लोभ छैन भन्नुभएको छ। के त यो 3 करोड नेपालीले नै खगेन्द्र सुनारलाई आज मन्त्री हुनुपर्छ भनेर सामाजिक सञ्जाल मार्फत एक किसिमको आवाज सिंहदरबारतिर तेर्साइरहनु भएको छ। यो कुरा तपाईँको मिडिया मार्फत पनि हामी कर्णालीबाट खगेन्द्र सुनार मन्त्रीमण्डलमा यति बेला समावेशीको तर्फबाट एउटा 60 लाख दलितको प्रतिनिधित्व गर्दै नेपाल देशका 3 करोड युवाहरूको प्रतिनिधित्व गर्दै खगेन्द्र सुनार मन्त्री हुनुपर्छ भन्ने हामी कर्णालीका युवाहरूको पनि जोरदार माग हो, कर्णालीका दलित समुदायको पनि एउटा जोरदार माग र कर्णालीका दलित युवाहरूको पनि एकदम जोरदार माग हो भन्ने हामीले यही तपाईँहरूको मिडिया मार्फत हामीले जानकारी गराउँछौँ।
अब पछिल्लो समयमा उहाँको चाहिँ बालेन शाह जस्तो क्रेज बनिसकेको छ, जसरी चाहिँ बालेन शाहको चाहिँ स्टाटसको चाहिँ जसरी चाहिँ एउटा देशैभरि उहाँको स्टाटस आउँदा बित्तिकै मान्छेले चाहिँ चर्चा लिन्छ, त्यसरी नै उहाँको एउटा बोलिने चर्चा त्यसरी चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बोलिरहेको छ। बालेन शाहले चाहिँ लामो एउटा दूरदर्शिता हेरिरहेको दृश्य यति बेला हामीले देखिरहेका छौँ भने खगेन्द्र सुनार एउटा 6 महिनाको लागि मात्रै सरकारमा किन बस्नु पर्यो? पछाडिको समयमा उहाँ चाहिँ एउटा देशको चाहिँ प्रतिनिधित्व गर्ने एउटा युवा हो, जुन उहाँको अहिले अवस्था चाहिँ सुरुवात गर्दै हुनुहुन्छ भने भोलि चाहिँ एउटा उहाँको राजनीतिक खुला मैदान छ त, किन यति बेला चाहिँ 6 महिनाको लागि मात्रै भित्र बस्ने खोज्नु भएको छ भन्ने कुरा पनि यति बेला चाहिँ चर्चा भइरहेको छ। तपाईँले के भन्नुहुन्छ उहाँलाई?
यो खगेन्द्र सुनारलाई अहिले खगेन्द्र सुनार आफैमा मन्त्री हुन र यो तपाईँको यो 6 महिनाको सरकारमा जानु उहाँ आतुर हुनुभएको होइन। जुन अहिले नेपालमा जुन विषम परिस्थिति, जुन सङ्कट आएको बेला जुन नेपाल देशको पहिलो प्रधानमन्त्री सुशीला कार्की हुनुभएको छ, यो देशलाई सङ्कटमा परेको बेला जोगाउँदै जाँदै गर्दा त्यो किसिमका युवाहरूको खाँचो पऱ्यो, त्यो किसिमका युवा जनशक्तिको खाँचो पऱ्यो, त्यो किसिमका जोरदार र युवा गर्न सक्ने आँट भएका मन्त्रीहरूको खाँचो पर्दा खगेन्द्र सुनारलाई एउटा योग्यता र क्षमता र बौद्धिकतालाई मध्यनजर गर्दै सुशीला कार्की लगायत देशका बौद्धिक नेतृत्वले खगेन्द्र सुनारलाई समावेशी तर्फबाट आएर मन्त्री हुनुपर्छ भन्ने नै यो उहाँहरूको नै माग हो।
सुशीला कार्कीको नेतृत्वको सरकारले जुन समावेशिता कुरा गर्दै गर्दाखेरि एउटा दलितको एउटा हिसाबले हेर्ने भने क्षमतावान, ऊर्जावान र भिजन भएको व्यक्ति खगेन्द्र सुनार बाहेक अरू कोही पनि छैन।
एउटा क्षमता र ऊर्जा भन्ने कुरा सबैसँग छ। अहिले पढे लेखेका मान्छे सबैहरू छन्। दलित समुदायबाट पनि धेरै मान्छेहरू पढे लेखेको, धेरै मान्छेको विभिन्न तहमा हुनुपर्छ। पढे लेखेको भन्दा नि एउटा उहाँ युवा हो, एउटा उहाँसँग साहस छ, म गर्न सक्छु भन्ने एउटा हुटुटी छ। 45 दिनसम्म माइती घरमा मलाई चाहियो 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 भनेर 45 दिनसम्म एउटा प्ले कार्ड समातेर हिँड्ने मान्छेले एउटा अवसर पायो भने गर्न सक्छ भन्ने हुन्न त। एउटा विद्वान छ भन्दैमा एउटा कुर्सीमा बसेका मान्छेलाई त्यहाँ लिएर गर्छ भन्ने सम्भव छैन। खगेन्द्र सुनार केही गर्छु भनेर हिँडेको एउटा गन्तव्यमा हिँडेको मान्छेलाई उसलाई अवसर दिनुपर्छ भनेर यो नेपाल देशकै आवाज छ, नतरी अरूको पनि आवाज आउँदो, अरू समुदायभित्र हजारौँ मान्छेहरू छन्, उहाँहरूको पनि त आवाज आउँदैन। किनभने एउटा समुदायप्रतिको माया, प्रेरणा र युवाप्रतिको माया र देशलाई माया गर्ने अहिले दलित 60 लाख दलित समुदायको एउटा हिरो नै खगेन्द्र सुनार हो।
चाहिँ हिरो बन्न खोजिरहेको छ खगेन्द्र भनेर खुट्टा तान्दै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ तपाईँले?
काम गर्दै जाँदा त दुई चारजना खुट्टा तान्ने प्रविधि त यो नेपालको सिस्टमै हो। एउटा खुट्टा तान्ने मान्छे नभएपछि, कुरा काट्ने मान्छे नभएपछि, काममा बाधा र अडचन नआएपछि मान्छे सफल कहिल्यै पनि हुँदैन। कुनै काम गर्दा अब्जेक्सन आएन, कुनै बाधा अर्चन आएन भने आफूलाई एकदम सुट दिने मौका पनि मिल्दैन। दुई चारजना मान्छे त कुरा काट्ने र हुनुहुन्न भन्ने कुराको पछाडि नलाग्नुहोस् कि यो समग्र देशले के रोज्यो त, समग्र देशले खगेन्द्र सुनारलाई मागे कि मागेन, त्यो कुराको हजुरहरूले मध्यनजर गर्दै यो सयौँ राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले अहिले के त खगेन्द्र सुनारको माग छ कि छैन, हजुरहरूले त्यतातिर ध्यान दिनुहोस् न।
तर तराईका चाहिँ दलित समुदायले चाहिँ यति बेला चाहिँ एउटा किसिमको चाहिँ उनीहरूलाई खुसी पनि महसुस भइरहेको छ भने एउटा दुःखको पनि महसुस भइरहेको छ। जब चाहिँ एउटा सत्तामा गइसकेपछि खगेन्द्र सुनार पनि सत्ताको लतमा बसेर चाहिँ हामीलाई बिर्सने हो कि हाम्रो चाहिँ माग जब हिजो चाहिँ हाम्रो सामान्य मान्छे हुँदै गर्दाखेरि हाम्रो चाहिँ मागहरू चाहिँ उसले सरकारसम्म पुर्याइदिन्थ्यो, अदालतसम्म पुर्याइदिन्थ्यो, हाम्रो लागि लडिदिन्थ्यो, हाम्रो लागि बोलिदिन्थ्यो। अब चाहिँ सत्ताको लोभमा मोहमा बसेर चाहिँ हामीलाई भुल्ने हो कि भनेर चाहिँ यति बेला चाहिँ दलित समुदायका आमाहरूले, यति बेला चाहिँ युवा साथीहरूले यति बेला चाहिँ एउटा चिन्ता पनि व्यक्त गरिरहनु भएको छ। के भन्नुहुन्छ तपाईँ?
दलित समुदायका समग्र युवा र समग्र आमा बुवा दाजुभाइ तथा देशवासी युवाहरूले एउटा कुरा मात्रै के बुझ्नु पर्यो भने खगेन्द्र सुनार भनेको एउटा साधु भएर हिँडेको मान्छे हो। एउटा घर परिवार त्यागेर सम्पूर्ण कुरा केही चाहिएन भनेर साधु भएर हिँडेको मान्छेलाई चाहिएको के छ र त्यसमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गर्नुपर्ने के छ र? एउटा मिडियाकर्मीबाट उदाएको मान्छे प्रष्ट वक्ता काठमाडौँमा एउटा मिडिया हाउस खोल्यो भने ऊ लाखौँ पैसा कमाउन सक्ने क्षमता भएको मान्छे एउटा के त घर परिवार छोडेर साधु भएर जोगी सन्त भएर हिँडेको मान्छेलाई त्यो आफ्नो कर्तव्यबाट उहाँ पछाडि हट्नुहुन्छ भन्ने कुराको मलाई विश्वास छैन। उहाँ शक्तिमा र सत्तामा पुग्नुभयो भने अझै दलित समुदायको कानुनी पाटो र कार्यान्वयनका पाटोहरूमा सशक्त र जोरदार ध्यान दिनुहुन्छ भन्ने कुरा हामीलाई विश्वास पनि छ। उहाँ कर्णालीको माग एउटा हो कि उहाँ अहिले समावेशीको तर्फबाट उहाँ मन्त्रीमण्डलमा समावेश हुन नै पर्छ। आज किन देशले युवा खोजेको छ, देश सङ्कटमा भएको बेला, देश रोइरहेको बेला के त उहाँले पनि एउटा देश रोइरहेको बेला, देशमा आमा रोइरहेको बेला एउटा के त
एउटा छोरा हेरेर बस्न सक्दैन,
एउटा छोरा हेरेर बस्न सक्दैन। सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दा उहाँले र हामी 60 लाख देशैभरिका दलित समुदाय र देशैभरिका युवाहरूले साथ दिनुपर्ने कर्तव्य पनि हो र हाम्रो काम पनि हो। हामी कर्णालीबाट समग्र युवा खगेन्द्र सुनारको पक्षमा छौँ। खगेन्द्र सुनार मन्त्री हुनैपर्छ, उहाँहरूले हुने भनेर कन्फर्म भइसकेको छ। तपाईँहरू आउँछ केही दिनमा, तपाईँहरू थाहा पाउनुहुन्छ यो कुरा।
अब समावेशिता भन्दा बित्तिकै चाहिँ यो भूगोलको होला, जातीयताको होला, भाषाको होला, सबै कुरा नै अट्छ त्यसमा। कर्णालीको प्रतिनिधित्व गर्ने एउटा खगेन्द्र सुनार भइसकेपछि एउटा विकट ठाउँ भनेर चाहिँ कर्णालीलाई चिनिँदै गर्दाखेरि खगेन्द्र सुनार कर्णालीको क्षेत्र र दलित समुदाय पर्ने भएको कारणले गर्दा एउटै पुलले दुई नदी तरिने भयो।
त्यो त प्रश्न देखिएकै छ त। अहिले देशैभरिका 7वटा प्रदेशभरिमा पिछडिएको प्रदेश भन्ने कर्णालीलाई चिनिन्छ, पिछडिएको समुदाय भनेर दलितलाई चिनिन्छ। दुईटै पक्षको ऊ एउटा उदाउँदो आशा र भरोसाको केन्द्रबिन्दु पनि हो। हिजोदेखि नै उसले के त यो पिछडिएका वर्ग र पिछडिएको समुदाय र व्यवहारिक मान्छेका विरुद्धमा आवाज उठाउँदै सडकदेखि संसद घेराउदेखि कर्णालीमा देख्नुभयो भने यस बजेट आएन मेरो संसद घेराउ गर्दा कतिजना महिलाहरू, कतिजना युवाहरू घाइते भए। तपाईँको हजारौँ दिन माइतीघर मण्डलामा आन्दोलन गर्नु, कहिलेको पूर्वको सप्तरी, महोत्तरी, कहिले कर्णालीको दैलेख, कर्णालीको जुम्ला, कहिले कालीकोट, सुदूरपश्चिमको बझाङ, बाजुरा, यी विकट जिल्लाहरूमा पनि कहाँ छ त मेरा समुदायप्रति, कहाँ छन् पिछाडिएका मान्छे, कहाँ छन् दबिएर बसेको मान्छे, कहाँ मान्छेको आवाज दबेर बसेको छ भनेर उहाँले के त एकदम आफ्नो ज्यानलाई, मैले भनिसकेँ अघि नै, ज्यानलाई दाउमा राखेर मृत्युको कफन बाँधेर साधु भएर हिँडेको मान्छेलाई सम्पत्ति आर्जन गर्नुपर्ने र सम्पत्ति चाहिन्छ भन्ने कुरा के उहाँलाई त्यस्तो कुराको महसुसै छैन भन्ने जस्तो लाग्छ मलाई त। किनभने उहाँ त जोगी भएर हिँडेको मान्छेलाई सत्तामा गएर लोभ लालच भन्ने छैन। यो देश र नीति, देशको नीति र यो जुन करप्सनको अहिले मुद्दा छ त्यो विषयलाई अन्त्य गराउँछु भनेर हिँडेको एउटा युवालाई हामीले त्यो किसिमले त्यो दृष्टिकोणले हेर्नुहुन्न। उहाँ अब दलितको मात्रै नभएर समग्र देशको एउटा मन्त्री बन्दै हुनुहुन्छ।
मन्त्री बन्दै हुनुहुन्छ। कतिपय चाहिँ दलितका आन्दोलनका उहाँले चाहिँ मुद्दा उठाइरहेका यति बेला चाहिँ अदालतमा थन्किरहेका छन्, ती मुद्दाले अब पाउँछन्, न्याय पाउँछन्?
त्यो मुद्दाले नपाउने भन्ने त छैन। उहाँप्रति बाहिर बस्ने टिम पनि छ एउटा। उहाँ समग्र दलित समुदायको खगेन्द्र सुनार, एउटा खगेन्द्र सुनार मात्रै होइन, उहाँहरूको टिम छ। अब तपाईँको देशैभरि एउटा सर्कल छ, एउटा दलितका लागि दलित अभियान भन्ने कुरा। उहाँ मन्त्रीमण्डलमा जाने बित्तिकै त्यो अभियान सकिन्छ भन्ने त छैन नि त। अभियान उहाँ मन्त्रीमण्डल जाँदै अभियान झन् सशक्त हुन्छ। उता कानुनी पाटो, एउटा सडक छँदैछ, एउटा कानुन छँदैछ, न्याय दिने ठाउँमा उहाँ हुनुहुन्छ। आज
त्यसको लागि त सम्बन्धित मन्त्रालयसम्म पनि काम गर्नुपर्ने होला। यति बेला के गृह हुनु पर्यो कि प्रधानमन्त्री हुनु पर्यो, उहाँको नेतृत्वमा चाहिँ सरकार बनेको पनि होइन। त्यसैले कसरी न्याय पाउला भन्ने आश गर्नु पर्यो दलित समुदायले, कसरी गर्न सक्छन्?
काम गर्ने मान्छेलाई त्यो ठाउँमै बसेर काम गर्नुपर्छ भन्ने होइन। उहाँहरू सम्पूर्ण अहिले जतिजना मन्त्रीमण्डलमा जानुहुन्छ यो करप्सन र यो बेथिति, भ्रष्टाचार र यो कुरीति र यो के त दबिएका आवाजहरू र न्याय नपाएका मान्छेलाई न्याय दिनको लागि र यो देशलाई समृद्धितर्फ लिन जानुभएको सम्पूर्णको मुद्दा एउटै छ, खगेन्द्र सुनारको मुद्दा मात्रै हुँदैन। त्यो करप्सन, तपाईँको यो भ्रष्टाचारीहरूलाई खोडमा हाल्ने र यो आवाज विहीनलाई आवाज दिने र तपाईँको न्याय नपाएकालाई न्याय दिने भनेको त एउटा यो त एउटा नारा नै छ, यो मुख्य एजेन्डा नै हो त। सम्पूर्णको लाइन नै एउटा बटम लाइन नै एउटै छ त, न्याय दिने र देशलाई समृद्धिको बाटोतिर लैजाने। त्यही भएर यो कुरामा न्याय नपाउने कुरामा त कुनै दुई मतै छैन।
हिजो चाहिँ खगेन्द्र सुनार चाहिँ मैले नै मन्त्री हुनुपर्छ भन्ने कुरा होइन, कुनै पनि दलित समुदायको भए पनि मलाई पुग्छ भन्ने कुरा अहिले आफै नै अगाडि बढ्नु भएको छ। यो कुरा चाहिँ यति बेला चाहिँ राष्ट्रिय मुद्दाको रूपमा चाहिँ अगाडि बढिरहेको छ।
त्यो त देशले मागेको छ त, खगेन्द्र सुनारले मागेको होइन, त्यो देशले मागेको छ।
खगेन्द्र सुनारले कुनै अगाडि सार्नु पर्थ्यो त, तपाईँहरू जस्तो क्षमतावान व्यक्तिलाई पनि ल सार्न सक्नुपर्छ, ल तैँले गर भनेर चाहिँ नेतृत्व तपाईँहरूलाई पनि दिन सक्ने कुरा हुन्छ नि त, किन उहाँ आफै मात्र अगाडि बढिरहनु भएको छ?
हामी गएर हुनेवाला केही छैन त्यहाँ। जुन मान्छेले बुझेको छ, यो जुन मान्छेले दशकौँदेखि यो आन्दोलनको विषयमा, यो संविधानको विषयमा, यो संविधान भएन, यो कानुन भएन, यो भएन भनेर दशकौँदेखि आन्दोलन गरेर माइतीघर मण्डलादेखि लिएर भनेर कर्णालीका विभिन्न जिल्ला र मधेसका विभिन्न जिल्ला र हिमाल पहाडका विभिन्न जिल्ला जोडेर उहाँले जुन दलित समुदायको अध्ययन र नेपालका युवाहरूप्रतिको एउटा पीडा र अध्ययन गर्नुभएको छ, त्यतिसम्म हामीले अध्ययन गरिसकेका छैनौँ। जोगी भएर हिँडेको मान्छे मैले तपाईँलाई भनिसकेँ त, जुन अध्ययन उहाँसँग छ यो देशको, यो दबिएर रहेको समुदायको अध्ययन हामीसँग त्यति छैन। हामी केही समयमा हाम्रो पनि पाला होला।
वर्षौँदेखि अन्यायमा परेका दलित समुदायले के 6 महिनाभित्र उहाँलाई चाहिँ न्याय दिन सक्नुहुन्छ त? यो सम्भव छ त? यो
यो 6 महिनाभित्र न्याय दिने कुरो छैन। यो त के छ भन्दाखेरि सुशीला कार्कीले समृद्धिको बाटोतिर लैजाने र यो सरकारलाई र यो देशलाई यो कानुनी राज्यको आभास गराउनेतर्फ उहाँहरूले डोराइदिने। भोलिका पटाहरू युवाहरू आउनुपर्छ भने चाहिँ युवाहरू आएपछि त अटोमेटिक यो देश के अरे सिस्टममा जान्छ, सिस्टममा गएपछि त सम्पूर्ण मान्छेले न्याय पाउने कुरा त प्रश्न छ त।
युवाहरू आउँदै मात्र सम्भव हुन्छ त? देख्नु भएन तपाईँले हिजो जेनजी समुदायले चाहिँ आन्दोलन गर्दै गर्दाखेरि जेनजी समूह को प्रधानमन्त्री भन्ने कुरा चाहिँ अन्यलता भएर कतिसम्मको समय कुर्नु परिरहेको थियो। अब युवाहरूलाई चाहिँ अनुभव भएन भने त कसरी देश बन्छ त? त्यो कुरा त हामीले सहजै चाहिँ बन्छ, युवा आउँदा बित्तिकै बन्छ भन्ने कुरा त हामीले चाहिँ सहजै स्वीकार गर्ने अवस्था छैन। त्यसको लागि प्रमाण चाहियो, त्यसको लागि चाहिँ काम गर्ने क्षमता चाहियो, भिजन चाहियो, त्यसको आधारमा हामीले बोल्नुपर्ने होला नि।
तपाईँको प्रश्न युवाहरू भन्ने कुरा त देख्नु भएन। यो अन्तरिम सरकारमा नजाने, यसलाई प्लेटफर्म बनाउने, यसलाई राम्रोसँग बनाउने, बालेन शाहदेखि लिएर धर्का साम्पाङदेखि लिएर देशका चर्चित युवाहरूले एउटा प्लेटफर्म बनाएर हामी देशलाई हाँक्न सक्छौँ। काठमाडौँलाई बनायौँ अब देशलाई बनाउन सक्छौँ, धरानलाई बनायौँ अब देशलाई बनाउन सक्छौँ। धरानको तपाईँको यताको सुदूरपश्चिम गोपी हमालले, अब धनगढीको मेरो गोपी हमालले धनगढी बनायौँ अब देशलाई बनाउन सक्छौँ भनेर एउटा उदाहरण दिइसक्नु भएको छ। यो नेपाल देशका युवाहरूको आशा भरोसा केन्द्रबिन्दु भने उहाँहरू नै हो। एउटा जुन परीक्षण गरेर देखाइसक्नु भएको छ, उहाँ त फेरि त्यो ठाउँमा पुग्नु भयो भने उहाँले देशलाई परीक्षण गरेर यो देशलाई नै समृद्धितर्फ लैजानुहुन्छ। तपाईँ विभिन्न ठाउँबाट अब देशलाई समृद्धितर्फ लैजाने एउटा विज्ञको टिम र एउटा युवाको टिम एउटा सर्कलबाट लागिरहेछ। एउटा जेनजीको आन्दोलन भयो, आन्दोलनले हाम्रा भाइ बहिनीहरूले आन्दोलन गरेर त एक किसिमको देशलाई समृद्धिको बाटोतर्फ लैजानलाई त हस्तान्तरण गरिसक्यो त। अब सुशीला कार्कीलाई सशक्त तपाईँको चारवटा मन्त्रालय एउटै व्यक्तिलाई दिनुभएको छ, जस्तो कुलमान घिसिङ जस्तो मान्छे होइन, उहाँहरूले अहिले 3 जना मन्त्रीमण्डल गठनलाई हामी तलब लिन्नौँ, भत्ता लिन्नौँ, गाडी चढ्दैनौँ, त्यो त एउटा सर्कलबाट देखिरहेछ त, देश समृद्धितर्फ गइरहेको देखिरहेछ त। उहाँले मन्त्रीको सोके नराख्ने, पिए नराख्ने भने लाखौँ करोडौँ पैसा त्यहीँबाट बचिरहेछ। कुलमान घिसिङको
तर यदि त्यो केही पनि लगेन भने के खाएर बाँच्छन् भन्ने कुरा पनि प्रश्न उठेको तपाईँले चाहिँ सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। अनि फेरि भोलि चाहिँ कपुर सम्पत्ति उहाँहरूले चाहिँ गर्न खोज्नुभयो भने करप्सन सुरु होला।
उहाँहरूले जीवन्त अनि ऊर्जा मन्त्रीले एमडी भएर उहाँहरूले जीवन्त आफूलाई खाने र लाउने र सम्पत्ति आर्जन गरेर स्वतः राख्नुभएको छ।
उहाँहरूले त यो आधा, उहाँहरूले त आधा जीवन यो त नेपाल सरकारको नाममा उहाँहरू कर्मचारी भएर बिताइसक्नु भएको छ त।
कहाँबाट आयो त्यो सम्पत्ति, कहाँबाट आयो?
उहाँहरूले नेपाल सरकारले दिएका विभिन्न फेसिलिटीहरू छन्, उहाँहरूको पेन्सन समेत त्यस्तो किसिमको सुविधा होला, उहाँहरूले त्यस्तो लिनुपर्ने केही छैन। हामी आफ्ना गाडी चढ्छौँ भनेर एक किसिमको उद्घोषै गरिसक्नु भएको छ त। उहाँ त अहिलेको अर्थमन्त्री हिजो बाबुराम हुँदाखेरि नै काठमाडौँका रोडहरू चौडा गर्नेदेखि लिएर उहाँको प्रमुख योजना र त्यो दिनमा नै उहाँले एउटा प्रश्न त्यो कुराको ऊ सचिव हुँदा दिनुभएको हो कि यो देशलाई समृद्धिको बाटोतर्फ लिन सकिन्छ भनेर हिजो नै एउटा खाका कोर्नु भएको कुरा इतिहासले साँची नै छ।
दलितका मुद्दा उठाएर चाहिँ सामाजिक सञ्जालबाट व्यापक चर्चा कमाएका खगेन्द्र सुनारले अब दलितलाई चाहिँ छोडेर उहाँले चाहिँ अवसरवादी भएर चाहिँ यति बेला चाहिँ मन्त्री पड्काउँदै हुनुहुन्छ। भोलि चाहिँ मन्त्रीलाई नै साँच्चीकै उहाँले चाहिँ सत्ताको मोहमा बस्नुभयो भने दलितलाई चटक्कै बिर्सनुहुन्छ अभियन्ताहरूले पनि भनिसक्नु भएको छ। यो कुरामा चाहिँ तपाईँले के भन्नुहुन्छ?
यो कुरा त मैले प्रष्ट तपाईँलाई भनिसकेँ। जुन मुद्दा र एजेन्डा लिएर गएको मान्छे आज एजेन्डा बिर्स्यो भने केपी ओलीको हालत के भयो, आज शेरबहादुर देउवाको हालत के भएछ?
उहाँले बिर्सनु भयो भने तपाईँहरूले पनि कानुनको कठोरमा उभ्याउन तयार हुनुहुन्छ?
त्यो त अवश्य छ त। खगेन्द्र सुनारलाई आज 60 लाख दलितले मान्यो, उहाँको आवाज उठायो भन्दैमा उहाँले आज कर्तव्य बिर्सिनु भयो भने त उहाँलाई पनि छोडिन्न त हामीले। किनभने जुन जिम्मेवारीले यो 60 लाख दलित समुदाय र यो देशैभरिका युवाले जुन विश्वास गरेको छ त्यो विश्वासप्रति उहाँले कुण्ठाघात गर्नुभयो भने त्यसका विरुद्धमा त उहाँलाई सशक्त रूपले यो देशले खेद्नेछ त। मैले भन्दा पनि यो देशले, देशका युवाहरूले खेद्नेछन् त। यो त
त्यो परिस्थिति निम्तिन्छ कि भन्ने कुरा हामीले आशंका गर्न सकिन्छ, किनभने 6 महिनाको सरकारभित्र बसेर उहाँहरूले दलितको लागि कसरी काम गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ आशंका गर्न सकिन्छ। हिजो चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, रवि लामिछाने छोटो समयमा चाहिँ सरकारमा जाँदाखेरि उहाँ चाहिँ पहिलेको लोकप्रियता र पछाडिको लोकप्रियता तपाईँले बुझिरहनु भएको छ। खगेन्द्र सुनारजीले पनि बोक्नु भएको छ, बुझ्नु भएको छ, नजिकबाट चिन्नुहुन्छ, बुझ्नुहुन्छ, एनालाइसिस गर्नुभएको छ। तर उहाँले यति बेला त्यो कुरा चाहिँ भोलि आफैमाथि आउने हो कि भनेर किन सोच्नु भएको छैन? म यो कुरा तपाईँसँग क्वेसन गर्छु।
एउटा कुरा के भने खगेन्द्र सुनार भनेको एउटा सामान्य परिवारको मान्छे हुन्, दलित समुदायभित्रको। कहाँ रवि लामिछानेसँग जोड्नु भने उहाँ अमेरिका बसेर आएको के के परेर उहाँ आएर उहाँ यो सहकारीमा सम्पूर्ण कुरामा मुछेको मान्छे।
सामान्य परिवार जन्मिँदै बित्तिकै त उहाँको क्षमता हेर्ने भने त कोसँग तुलना गर्न सकिन्छ? उहाँसँग तुलना भन्दा पनि धेरै छ।
त्यही त आर्थिक रूपमा हामी सामान्य हो। त्यही भएर खगेन्द्र सुनारको त्यस्तो आर्थिक किसिमले जोडिएको कुनै पाटो पनि हामीले अहिलेसम्म देखेका छैनौँ, होइन? उहाँबाट त्यस्तो करप्सन र भ्रष्टाचार होला भन्ने हामीले सोचेका पनि छैनौँ।
तर काम गर्ने क्षमताको आधारमा मैले भन्दैछु, तपाईँले क्वेसन त्यहाँनिर भन्छु।
वो काम गर्ने क्षमताको आधारमा त तपाईँले यो प्रश्न सोध्नुभन्दा पनि पहिला जुन उदाहरणको लागि कुलमानले त्यो डेलिकेटेड लाइनहरूको बकुदा उठाउनु पर्यो भनेर हितेन्द्र शाक्यलाई निर्देशन दिनुभयो त काम गर्ने मान्छेको परिणाम त एक दिनमा निस्किन्छ भने जस्तै कुलमानले त बक्यौता रकम उठाउनु पर्यो भनेर निर्देशन दिनुभयो त। कुलमानले त एकै दिनमा आफ्नो कार्यक्षमता प्रदर्शन गर्नुभयो भने खगेन्द्र सुनारले त्यहाँभित्र रहेका व्यथितिलाई आफ्नो कार्य सम्पादनद्वारा प्रष्ट गर्नुहुन्न भन्ने कुरा त यो कुनै दुई मतै छैन के।
शङ्का
किनभने सुशीला कार्कीले त्यस्ता त्यस्ता व्यक्तिहरू ल्याउनु भएको छ जुन कि यो देशलाई विकास र समृद्धितर्फ लैजाउन्,
6 महिनामा ढोका खोलुन्।
ढोका खोलुन् भन्ने व्यक्तिहरूलाई आफ्नो मन्त्री परिषदमा उहाँले अटाउनु भएको छ। उहाँहरू सम्पूर्णले गर्नुहुनेछ भन्ने यो देशले विश्वास गरेको छ। एउटा मोहन सुनारले मात्रै होइन, यो देशले नै विश्वास गरेको छ। उहाँ
म अन्तिममा तपाईँलाई यो क्वेसन गर्न चाहन्छु। तपाईँ चाहिँ कर्णालीमा बसिरहनु भएको छ, सबैसँग भेटघाट हुन्छ, चिनजान हुन्छ। चिया चौतारीमा बस्दै गर्दाखेरि खगेन्द्र सुनार अब आउनुपर्छ र आउँदै गर्दा के हुन्छ भन्दाखेरि तपाईँहरूको चिया चौतारीमा चिया गफमा हुँदाखेरि चाहिँ के कुरा हुन्छ? ल यति कुरा खुला।
खगेन्द्र सुनार त अभियसली आउनुपर्छ। कर्णाली प्रदेशकै युवामध्येको प्रष्ट वक्ता पनि हो उहाँ, एउटा जिम्मेवारी बोकेर हिँड्ने युवा पनि हो। यो मृत्युलाई कफनमा बाँधेर यो कर्णालीको विकास चाहियो भनेर, कर्णालीका दलितको विकास चाहियो, दलित समुदायलाई एक किसिमको उठाउनुपर्छ भनेर संसदमा ढुङ्गा हाने मान्छे पनि हो। आज जेनजीहरूले काठमाडौँको सिंहदरबार संसदमा ढुङ्गा हाने भने योभन्दा 2 वर्ष अगाडि यहीँको संसदमा खगेन्द्र सुनारले ढुङ्गा हानेर जेल बसेर उहाँको मुद्दा अहिलेसम्म चल्दैछ। उहाँ त हिजोबाटै यो करप्सनको र व्यथितिको विरुद्ध त लडिरहेको मान्छे हो। उहाँले त कर्णालीलाई मात्रै होइन समग्र देशलाई विकास गर्नुपर्छ भनेर एउटा खाका र एजेन्डा तयार गरेर अगाडि बढ्न सक्ने मान्छे हो। तपाईँहरूले त यो कुरामा अन्यलतातर्फ जानै हुन्न। तपाईँहरूले त उहाँलाई झन् विश्वास गरेर तपाईँहरूको प्रिय मिडिया मार्फत उहाँहरूका सशक्त सूचना र उहाँहरूका कामका बारेमा सम्प्रेषण गरेर देशलाई नै उज्यालोतर्फ लिँदै हुनुहुन्छ भनेर तपाईँहरूले समाचार सम्प्रेषण गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु।
हस्, समयको लागि धन्यवाद।
ल धन्यवाद हजुर।
अवश्य पनि जसरी उहाँले भन्नुभएको छ अब खगेन्द्र सुनार आउँदै हुनुहुन्छ मन्त्री बनेर भनेपछि हामीलाई पनि आशा छ, किनभने युवा एउटा क्षमतावान व्यक्ति पनि हो उहाँ। अब उहाँको काम गर्ने शैली भन्ने कुराहरू हामीले चाहिँ हेर्नेछौँ, किनकि सरकारका चाहिँ विभिन्न मुद्दाहरू चाहिँ उठाएर चाहिँ सडकमा एउटा दम्बको साथमा एउटा बुलन्द आवाज गुन्जिने आवाज उहाँको थियो भने अब स्वयं आफै गएर चाहिँ एउटा चाहिँ काम गर्ने क्षेत्रमा चाहिँ प्रवेश गरेर काम गर्ने एउटा पदमा बसेर चाहिँ काम गरेर देखाउनु हुनेछ भन्ने मलाई विश्वास पनि छ। उहाँलाई शुभकामना पनि छ। हस्, धन्यवाद, नमस्कार।